यतातिर पनि निकालिसकेको छ। हामीले ढुङ्गा चाहिँ यहाँ स्टोर गरेको। यस्तो जाडो छ, हात बाहिर निकाल्नै डर लाग्छ क्या। औषधि खाँदैछु म चाहिँ।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Hi guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म नि ठिक ठिकै छु, हल्का रुगा लागिरहेछ, जाडो अति छ हाम्रोतिर। अनि गाउँघरमा बसेपछि त्यही त हो, पहाडमा चिसो छ, काम गर्नै पर्यो। अनि हामी चाहिँ काम गर्न जाँदैछौँ। आज नि काम गर्नुपर्ने छ, ढुङ्गा निकाल्नुपर्ने, जाँदैछौँ। भाइ पछाडि आउँदैछ, म आइपुग्न आँटिरहेको छु। अब गएपछि ढुङ्गा निकाल्नुपर्ने हुन्छ। रुगा लागेर चल्नु मन चाहिँ लागिरहेको छैन, चल्न मन नलागेर के गर्नु, काम गर्नै पर्यो है। जाँदैछौँ। यो चाहिँ रोड हो, टक्क लाएर रोड यहाँदेखि यस्तो हुँदै उँभो गएको छ। यतादेखि उँभो हामी चाहिँ जानुपर्ने हुन्छ। ढुङ्गा चाहिँ यतातिर टन्नै छ, यता नि छ। हामीले निकालिरहेको चाहिँ त्यहाँ हो। यतातिर पनि ढुङ्गा चाहिँ खतरा छ, तर यताको चाहिँ निकालिँदैन होला। ओ बाटो भनेको यहाँ निकाल्दै गरेको ढुङ्गा यतातिर पनि निकालिसकेको छ। यस्तो निकालेर निकाल्नै पर्ने छ ढुङ्गा चाहिँ। ढुङ्गा त्यहाँ यहाँ युज हुने हाम्रो ढुङ्गा चाहिँ। ढुङ्गा निकाल्ने कार्यक्रमहरू भइरहेछ। यो यतातिरको ढुङ्गा चाहिँ निकाल्नु पर्ने यस्तो छ, फाँडेर पुरै यस्तो यस्तो भिरालै हुन्छ छ क्या। अनि यहाँ चाहिँ यस्तो मैदान बनाएर ढुङ्गा राख्ने ठाउँ बनाउनु पर्ने। यता नि ढुङ्गा निकालेको छ, यता माथितिर नि छ ढुङ्गा निकालेर राखेको, आधी चाहिँ बोकिसकेको छ। अनि यस्तो ढुङ्गा छ, यो ढुङ्गा चाहिँ फुटेन अनि छोडिराख्ने सोचेको, हामीसँग छैन पुरै साधनहरू ढुङ्गा फुटाउने। फुट्ने फुट्नेलाई फुटाउँदै हामी चाहिँ अहिले बसिरहेछौँ। गेम खेल्ने गेम लभर यहाँ छ छ्याङ। अनि खाजा खाइसकियो। अनि आज चाहिँ काम अलि थोरै गरियो क्या, मलाई अलि सन्चो नि छैन, अनि ढुङ्गा नि निकाल्नै पाएको छैन। अनि आज अलि ढिलो आइयो, मलाई मेन त मलाई सन्चो छैन, त्यही भएर ढुङ्गा चाहिँ आज यति नै निकालिरहेको छौँ। अब निकाल्छौँ, अब चाहिँ निकाल्नु पर्ने हुन्छ। यतातिरको ढुङ्गा लडाएर ल्याउनु पर्ने हुन्छ यता। त्यही हो गाइस, हेर्दै जानु होला भिडियोलाई। अनि च्यानलमा नयाँ हुनुहुनेले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि भिडियोलाई लाइक अनि कमेन्टमा छोटो मिठो एउटा आफ्नो प्रतिक्रिया लेखी छोड्नु होला है त। एकछिनपछि भेट्नुपर्छ है त। काम सुरु अब गाइज। यस्तो जाडो छ, भात बाहिर निकाल्नै डर लाग्छ क्या। जाडो वाल सही हेर्नु न यस्तो भइरहेछ क्या पुरै। अनि यताको ढुङ्गा निकाल्नु पर्ने छ हामीले। ढुङ्गा यहाँ झारिदिएको, रात नि पर्ला पर्ला भइसक्यो। यतातिर हल्का छ ढुङ्गा, यतातिर यता पनि छ हल्का। जाडो भएर यस्तो ठाउँमा छौँ, यस्तो भएर जाडो अति भइरहेछ। अनि यो ढुङ्गा चाहिँ अब हामी फुटाउँछौँ। ढुङ्गा फुटाएपछि, यति फुटाएपछि चाहिँ हामी घर जान्छौँ। गाह्रो छ गाइज। हामीले ढुङ्गा चाहिँ यहाँ स्टोर गरेको। यतातिर यस्तो छ, मा कसम कस्तो जाडो भइरहेछ छैन। ढुङ्गा यहाँ स्टोर हाल्नुपर्ने। अनि भोलि चाहिँ यताको निकाल्छौँ। त्यो भोलिको भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। यता मस्तिर नै भएको हुन्छ। अनि बोक्नुपर्छ फेरि। लास्टै जाडो छ गाइज। फुट्नै मान्दैन त्यो यो ढुङ्गाले, फुटेछ। हिजो त यति निकालेको थियौँ, आज त थोरै छ। मलाई अलिक सन्चो नभएकोले ढुङ्गै निस्किएन आज। र भोलि हेरौँ, भोलि सायद धेरै निकालिन्छ होला होइन। जाडो लाग्छ गाइज, जाडो छ, जाडो जाडो। हिउँ भनेको यहाँ माथि पर्छ होला, यतातिर चाहिँ पर्दो हिउँ, यता चाहिँ पर्नु चाहिँ पर्दैन, तर जाडो चाहिँ अति जाडो हुन्छ क्या। औषधि खाँदैछु म चाहिँ, ज्वरो आएको जस्तो फिल भइरहेछ, तर नि हानिदिन्छ है त।
दिनुपर्छ गाइज। चिसो चाहिँ चिसो छ। ल कस्तो असार साउनमा जस्तो हुस्सु परेर जस्तो यस्तो भइरहेछ क्या। अनि आजको ड्युटी यति नै हो। यो हाम्रो सामानहरू चाहिँ हामीले कता यतातिर लुकाइराख्छौँ। हिजो त्यहाँ राखेको थाहा पाएछ मान्छेले, अब यता यता राखेर राखी छोड्छौँ, त्यसपछि घर जान्छौँ हामी। यस्तो ठाउँमा होइन ढुङ्गा निकाल्नु चाहिँ गाह्रो छ क्या। अब लडेर झर्छ यस्तो। अनि यस्तो बनाउनु पर्छ यहाँ मैदान थिएन क्या, यो नि हामीले बनाएको। अनि त्यो माथिदेखि लडेर आएको ढुङ्गा चाहिँ यहाँ अड्कियो भने अड्कियो, अड्किएन भने गयो उधो तल गएर रोडमा निस्किन्छ। त्यहाँ निस्किएपछि त हामीले बोक्ने कुरै भएन, हामीले लानुपर्ने हो त्यहाँदेखि उता हो होइन, गाह्रो छ गाइज। सो गाइज हामी चाहिँ घर फर्किँदै गरेको, झन् राति हुन्छ, झन् वाल्ट जाडो भइरहेछ, चिसो भइरहेछ। त्यसैले यो भिडियोलाई त्यतिर व्यवस्था हानिदिउँ है त। बाई बाई गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching, bye bye guys.